यिनीहरू आन्दोलन गर्दैन, हामीले दुःख दिन्छन् भने के। यस्तो छ शिक्षकहरूको काम, काम छैन। ऊ डक्टरहरू पनि, अनि यी डक्टरहरूले चाहिँ के पुगेन हो मा गरेर सेतो कपडा लगाएर। शिक्षकले गर्दा काठमाडौँमा कन्डमको अभाव भयो अरे।
होइन होला, के हो?
ल एक्सिडेन्ट भएछ गाइज, माक्री हेर त जाके छ यार। वाह ट्राफिक क्या गरिरह अरे, वाह भविष्यको ट्राफिक। हाई एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. This is for धेरै लामो समयपछि, झन्डै एक वर्षपछि नै भाइ। आज मेरो चाहिँ एकदमै झन्डै एक वर्षपछिको भ्लग हो कि यो चाहिँ। उहाँ चाहिँ हाम्रो रुकुमतिर गए मान्छे दाइ हुनुहुन्छ, यहाँ सिक्युरिटी गार्ड गर्नुहुन्छ है। मेरो डुकाटी कहाँ गयो? सो गाइज हामी चाहिँ उता एउटा भाइ चाहिँ उता उहाँ बानेश्वर छ, अनि हामी चाहिँ बानेश्वर जान लाग्यो, दिलीप अनि म है। अनि अब बाटोमा भेटौँ के हुन्छ सबै म तपाईँहरूलाई देखाउने छु। सो फाइनली गाइज हामी चाहिँ निस्किसक्यौँ यहाँदेखि। Let's go guys. वाह गाइज गाइज जाऊ जाऊ अगाडि जाऊ अगाडि अगाडि हनाउन कहाँ यहीँ हो तिमी? ल पर्सि भेटौँ ल ल ल ल हनाउन जाऊ ल ल ल हस्। हामी चाहिँ बानेश्वर जान्छौँ होइन, अनि त्यहाँ बानेश्वर चाहिँ एउटा भाइले दिनु छ, त्यहाँ बानेश्वर गएर त टक्क फेरि फर्किनु पर्ने हुन्छ। सो फाइनली गाइज सिंहदरबार, हाम्रो संसदहरू यहीँ बस्छन्, त्यो अगाडि त्यो सिंहदरबार हो। ओ यहाँ मेन ठाउँ हो, समात्छ पुलिसले, किन त्यस्तो गरिरहेको छस् रे? लेन क्रस नगर ल। यहाँ चाहिँ एकदम फेरि ट्राफिकले एकदम कडा गर्छ यो ठाउँमा चाहिँ, किनकि लेन क्रस गऱ्यो कि दिइहाल्छ भने कि यहाँ चाहिँ है। बाइक फेरि घुसाउने कुरा हुन्छ नि त। हेर त यहाँ चाहिँ फेरि शिक्षकहरूको आन्दोलन चलिरहेको छ नि त, अनि त्यही भएर अब माथिको बाटो सायद जाम भइसक्यो होला जस्तो लागिरहेको छ मलाई। फेरि यहाँ भित्रको बाटो जानु पऱ्यो भने यस्तो के दिमाग खराब बनाउँछ होइन। अस्ति म यहाँदेखि एयरपोर्ट पुग्नलाई चाहिँ झन्डै माकुरो 2 घन्टाभन्दा बेसी टाइम लागिरहेको भने माकुरो एक बाटो नसर्ने भने यस्तो दिमाग खराब। ए बाटो चाहिँ खुल्ला रहेछ आज। ओए माट्न रुट शिक्षकहरू हेर न यहाँ अब आन्दोलन सुरु हुन लागि त्यो पुरा यहाँ बाटो बाटोमा बसिरहेको छ सब शिक्षकहरू होइन। उता त्यो माइतीघर मण्डलाको यो बाटो चाहिँ पुरा बलक के है, त्यस्तरी बसिरहेको छ शिक्षकहरू। काठमाडौँमा कन्डमको अभाव भएर, कन्डमको अभाव है शिक्षकहरूले गर्दा चाहिँ।
होइन होला, के हो?
कसको जोइ बिग्रे माकुरी, कसको पोइ बिग्रे, बाल छैन रे खल्ली बल्ली। तर त्यो न्युज चाहिँ फेक हो है, अब त्यस्तो गर्ने कुरा भएन। त्यो अब कुनै एउटा अलि चलेको सोसियल मिडियाले हाल्यो भए चाहिँ हुन्थ्यो है, त्यो यत्तिकै जो ल ल हस् हस्। वाह ट्राफिक क्या गरिरह अरे, वाह भविष्यको ट्राफिक। पुरा भाइले सल्लो दिइरहेको छ होइन, ड्याङ ड्याङ। यो बाटो चाहिँ पुरा जाम हुन्थ्यो कि, तर आज चाहिँ खुल्ला भएको छ, किनकि आज आन्दोलन रहेनछ। नत्र यहाँ कति दिन भइसक्यो जामै जाम हुन्थ्यो, सायद सकियो कि के हो खै, एन सेन खोजिरहेको अरे उयोहरूले। एक्सिलेटर बनाइस्? ठिक भएको छ आज? बनाउने हो। उसको पनि एक्सिलेटर हिजो सर्भिसिङ गरेको, तर एक्सिलेटर चाहिँ किन तार चाहिँ भित्र त्यो ओइल सक्यो होला, त्यो कडा भएको छ, त्यो चाहिँ चेन्ज गर्ने हो त्यसले पनि। ओए मा कटस ओए कसम हामी चाहिँ ऊ बाटो जानुपर्ने, तर यो बाटो छिर्यो कि यो हो त्यो बाटोबाट हामी कहाँदेखि जान्छौँ त्यहाँ? ओहो ल त्यहाँदेखि रहेछ झन्डै रुट है। म त हेलिकप्टरमा फेरि भित्र छिर्ने ठाउँ नभएको भए त फेरि पुट्टै पुग्नु हुन्थ्यो, फेरि राउन्ड हानेर यहीँ आउनु पर्थ्यो, झन्डै रहेछ। के भने यहाँ चाहिँ पार्किङ गर्न नपाउनु रहेछ। जस्ट केही टाइमको लागि हामी यहीँ राख्छौँ यसरी। एकछिन पाउँछ होला नि त, दुई चार मिनट त्यो आउँछ। हस्पिटल उ त्यो ठुलो हो त्यहाँ कहाँ?
यही भयो इक्जाम गर्न आएको यहाँ, तर के भयो थाहै भएन, टेन्सन छ रे। के
अर्को एउटा आठ एउटा छ अरे, त्यो दुईहरू के छ नि, यिनीहरू बराबर आएको नम्बर।
हो
अरू हेर्न पाइन्छ पाइन्न,
एक्लै गर्ने होला त्यसलाई उभिएर?
उभिएर होइन क्या, बसले गर्ने हो भने त यहाँ बस्छस्, म अलिक अर्को त्यहाँ बस्छ, कम्प्युटरमा गर्ने कि एक्लै हुन्छ भने त। 4000मा 4000 5000 नै छ।
फेल फेल भएन परिँदैन रे। जाउँ। जापानको लागि वर्किङको लागि इक्जाम लिन आएको थियो, तिनीहरू क्वेसन नमिलेर चाहिँ फेल भयो क्या। हतारमा गरेर 10 मिनट बचाएको थिएँ, बिस्तारै गरेको भए चाहिँ पास हुन्थ्यो भने आज क्या गर्नु अब, बल्ल मरेपछि बुद्धि आउँछ भन्छन्, त्यो त्यही हो सबै। ल एक्सिडेन्ट भएछ गाइज, माक्री हेर त जाके छ यार, के भएर एक्सिडेन्ट भएको? एक्सिडेन्ट भइरहेछ कि यहाँ चाहिँ अगाडि है, अब के भएर एक्सिडेन्ट भयो थाहा छैन, बट जाके छ। त्यो एफजेड बाइकको चाहिँ पछाडिको त्यो ब्रेक लाइटको त्यो सो नै कुच्चिएछ। त्यही त अब अगाडिको रोक्यो होला, पछाडि स्पिड आएको मान्छे छोडिदियो। त्यही त अब के हुन्छ भन्ने कुरा थाहा भएन। आमामा पछाडि हान्ने जस्तो छ। त्यही हो, त्यो स्पिड आयो होला कि पछाडिको है, जहाँसम्म त्यही लाग्छ। त्यही हो, स्पिड नकुदाउँ सकेसम्म है। अब माकुरी काम नपाएहरूको सुरु भयो क्या अब। माकुरी यिनीहरूले गर्दा हाम्रो यति दुःख दिन्छन् नि है, हाम्रो यो पुलिस सरहरूले पनि भाटा हान्ने हुन्छ नि यिनीहरूले एक दुईचोटि यार, यस्तो टेन्सन के है। यिनीहरू आन्दोलन गर्दैन, हामीले दुःख दिन्छन् भने के। यस्तो छ शिक्षकहरूको काम, काम छैन भने माकुरी बच्चाहरूको भविष्य बिगारिदियो, 12 इक्जाम सारिरहेको छ माकुरी, तलब बढी भएर मार्नु यिनीहरूलाई पिट्नु पर्ने कि साला भाटा लगाएर त पुलिसले किन पिट्दिन हौ। अब आन्दोलन सुरु भयो हेर न नाटक सालेहरूले। अब कसले त त्यो ऊ बजाइरहेको छ त्यो चाहिँ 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 साला। अब जाम हुन सुरु भयो मा।
एक घन्टा लाग्छ बाटो, एक घन्टा अलिकति ढिलो भए पनि
त्यही त भने कि फराइडे फराइडे भनिरहेको थियो पुलिसले। आमामा मामाको गाडी आइरहेको छ, म त पुरा माकुरी शिक्षकहरूलाई हेरेर है झन्डा है गाह्रो छ। ऊ डक्टरहरू पनि, अनि यी डक्टरहरूले चाहिँ के पुगेन हो माकुरी सेतो कपडा लगाएर यिनीहरूले के पुगेन र, यिनीहरूले के पुगेन माकुरी। अस्ति एउटा न्युजमा चाहिँ काठमाडौँमा शिक्षक आन्दोलनदेखि कन्डमको अभाव भयो भन्ने न्युज आइरहेको थियो। के कन्डमको अभाव भयो भन्ने डक्टरहरू चाहिँ फेरि सरकारको पछि ओए हामीले कन्डम चाहियो अभाव भयो भन्नलाई चाहिँ गएको नि कि आन्दोलनमा। बाजे जाऊ जाऊ जाऊ। अब चाहिँ यो काठमाडौँमा चाहिँ यो फुल चाहिँ अन्त होइन बब्बाल देखिन्छ कि फेरि टाढा टाढै फुलिसकिसकेको छ। अब चाहिँ फुलिरहेछ, झरिरहेछ, सो बब्बाल देखिन्छ। फाइनली गाइस म चाहिँ यहाँ बाइपास आइपुगेँ होइन। अनि म चाहिँ यहाँदेखि अघि भेनाजुले कल गर्नुभएको थियो, बाइपास आएर रोक्नु दिदी लगेर जाउला भन्नुभएको थियो। अब म यहाँ बाइपासमा रोक्छु, दिदी कहाँ छ है मैले कल पनि गर्नुपर्ने हुन्छ। सो त्यही हो, अब म हल्का अगाडि गएर रोक्छु। म
उहाँ गङ्गाहरू नै के जब छ अरे, म जान्छु बुझ्न भन्नुहुन्छ भयो काम के।
के जब रे
अनि बाहिर जाने बेला नि के नपढे दुई चार दिन मात्रै
यो बुझ, यो हालौँ त, यो के कुन हाल्ने?
बाहिर जाने कहिले हो बाहिर जाने हुन र
त्यसै कहाँ त्यो जब गर्न राम्रो
त्यसको लागि हो म्यानेजर जब।
आफ्नै अफिसको लागि छ भने
एक साथ जानु नि हो।
म जान्छु कि कस्तो टाइम
ऊ यहाँ आछ भन्ने थाहा भए त म तपाईँ जानु भन्थेँ कि।
हिँड्दै गइहाल्छु कि हिँड्नु पऱ्यो त गइहाल्यो, कति टाइम लाग्छ र?
भोलो मारेछस्
यो कभर फेरि ल्यायो
नयाँ फोन हो,
फोन कहाँ आयो?
नयाँ फोन,
सेकेन्ड ह्यान्ड किनेको, सेकेन्ड ह्यान्ड किनेको
खै त पुरानो
पुरा छ।
कलर त दामी देखिन्छ त। जाऊ जाऊ है,
छिटो छिटो
ल गाडी त्यहाँ आउनु नि फेरि।
कहाँ
म त मान्छे जान्न के फेरि अहिले हो।
डाइरेक्ट जाउँ न, मैले किन दुःख गरेको थिएँ?
गर्मी भयो, छिटो बस।
म यहाँ चढिनँ कि त्यहाँ जाने दुःख हुन्न, पछि यो उठाउनु पऱ्यो, त्यहाँबाट छरिदियो होला।
ए भर्खर सुतेर उठिरहेको छ भान्जी चाहिँ। सो फाइनली गाइज, यो चाहिँ मेरो एक वर्षपछिको फर्स्ट भ्लग हो, कस्तो लाग्यो? अनि बल्ल बल्ल रुम आइपुग्यो भने कति भयो, 12 12:30 नै भइसक्यो, खाना खाइएको छैन, अब खाना बनाउनु पर्छ। अब हिजो अस्ति बहिनी आउँथ्यो पहिले, त्यसले बनाएर रेडी बनाएको खाना सजिलो हुन्थ्यो, आज आफू बनाउनु पर्ने भयो। त्यही हो, अब खाना बनाउने खाने। सो बाई, अब नेक्स्ट भिडियोमा भेटौँ ल।